कस्तो आएको छ? राम्रो आयो? ल राम्रो फोटो आयो है। यहाँ कस्तो लाग्छ? यो ठाउँ चाहिँ कस्तो लाग्छ? यहाँ चाहिँ कस्तो लाग्छ? दामी लाग्छ। दामी लागेको छ है। जुम्रा हो यो?
हेर्नु न।
मेरी मम्मी।
ल सिद्धो काट्यो।
कपडा फालिदिनु सर। छोरी उठ। माया उठ छोरी।
होइन त्यो कपाल त्यहीँ फाल्नु, कपाल फेरि कपालले जताको त्यो होला। कपाल त्यहीँ फालिदिनु। रोक रोक रोक।
उता लिएर सट्ट पानी खोलेर सही तातो आउँछ, उसको कुवा पानी केही हुन्न, सट्ट कपडा फेरिदिनु।
ए बा आमा बुवा भए भने छोराछोरीका त जुम्रा पट्टा कोही नभए के हुन्छ कि?
यहाँ छ अहिले। माया दिदीको नि जुम्रा छ?
छैन।
छैन? तिम्रो चाहिँ छ कि छैन अब?
छैन।
छैन?
तसर्थ तपाईसँग जोडिएर फेरि तपाईँले भनेको मान्छेलाई रेस्क्यु गर्न पाउँदा अझै खुसी लागेर चाहिँ म तत्काल त्यहाँ पुग्नुपर्छ भन्ने एउटा मनसाय बोकेर चाहिँ।
धेरै विषय छ दर्शकहरू, जहाँ पुग्छौँ त्यहाँ तत्कालै केही गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर सम्भव हुँदैन। तर माया बहिनीको केसमा हामीले यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। तपाईहरु माझमा मैले 19 वर्षको बहिनी माया बुढा मगरको अत्यन्तै दुःखदायी भिडियो सामग्री सार्वजनिक गरिसकेको छु र बहिनीको हामीले उद्धार गर्दैछौँ भनेर पनि जानकारी गराइसकेको छु। र अहिले भने हामीलाई धेरै दर्शकहरूले जिज्ञासापूर्वक हेरिरहनु भएको छ कि बहिनीलाई लैजान त लैजानुभयो, तर कहाँ लैजानुभयो, कस्तो ठाउँमा लैजानुभयो। त्यही कुरा आजको भिडियोको माध्यमबाट तपाईँको जिज्ञासा मेट्ने गरी देखाउँदैछौँ। र आज मेरो साथमा बहिनी हुनुहुन्छ, सँगै तपेन्द्र सर पनि हुनुहुन्छ। हामीले बहिनीलाई सुर्खेत जिल्लाको लेकबेसी गाउँपालिका वडा नम्बर 1बाट उद्धार गरेर लिएका थियौँ। धेरै दर्शकहरूलाई थाहा छ कि बहिनीको पारिवारिक अवस्था कस्तो थियो र कुन अवस्थाले आफ्नो जीवन गुजार्दै हुनुहुन्थ्यो। त्यहाँबाट तत्कालै उद्धार भएको हेर्न चाहने थुप्रै दर्शकहरूको मनोभावना अनुसार हामीले काम गरेका छौँ जस्तो पनि लागिरहेको छ। र यहाँ आउँदै गर्दाखेरि बहिनी पनि अत्यन्तै खुसी हुनुहुन्छ। मैले बहिनीलाई यहाँ लिएको दोस्रो दिनको दिन म यो भिडियो निर्माण गर्न गइरहेको छु। दर्शकहरू, लिएर आउँदा बित्तिकै मैले यो भिडियो निर्माण गरेको छैन, किन पनि भने एक दिन कम्तीमा बहिनीलाई यहाँ हेरौँ, उहाँलाई कस्तो लाग्छ त यो ठाउँ। र यहाँ रहँदै गर्दाखेरि म धेरै समयसम्म बहिनीसँग कुराकानी गरेको छु, सरले धेरै समयसम्म कुराकानी गर्नुभएको छ। एउटा कुरा चाहिँ हामीलाई के लागिरहेको छ भने दर्शकहरू, कि जुन कुरा हामीले त्यहाँ सुनिरहेका थियौँ, जुन कुरा हामीले त्यहाँ बुझिरहेका थियौँ कि बहिनी अलिकता मानसिक रूपमा पनि समस्याग्रस्त हुनुहुन्छ। हो, हामी त्यो कुरा बुझ्न सक्छौँ कि बहिनीमा मानसिक रूपमा केही समस्या छ, तर हामीले जति सोचेका थियौँ त्यो चाहिँ होइन। पारिवारिक वातावरण बिग्रिएको कारणले, माया ममता आमाको बाबाको नपाएको कारणले त्यसको प्रभाव चाहिँ बहिनीमा परेको हो भने केही शारीरिक रूपमा र केही मानसिक रूपमा पनि समस्याहरू पनि नभएको पनि होइन। तर धेरै कुरा चाहिँ उहाँले आमाको बाबाको र पारिवारिक माया ममता नपाउनु नै, अझै अर्को तर्फबाट भन्नुपर्दाखेरि सामाजिक माया पनि नपाउनु भएको बहिनीलाई हामीले यहाँसम्म लिएको कुरा तपाईँहरूलाई थाहा नै छ। आज बहिनीलाई कस्तो लागेको छ अलिकति कुराकानी गर्छौँ। अस्ति खासै बोल्नु भएको थिएन, तर आज बोल्नुहुन्छ भन्ने नै छ भने अलिकति यो साझा घरको विषयमा पनि हामी तपाईँहरूमा आजमा जानकारी गराउनेछौँ। माया बहिनी, माया बहिनी, के गरेको?
जाऊ
के गरेको?
जाऊ।
के गरेको? जुम्रा हेरेको छ? जुम्रा त माया बहिनीको पो थियो त अस्ति, होइन? जुम्रा त माया बहिनीको पो थियो त, अहिले त छैन है?
छैन।
छ के हो? टोपीमा हिँडिरहेछ।
मलाई कुट्न लाएर अहिले त।
माया बोल्ने नै म जाऊँ नबोल्ने
अहिले कति खुसी भयो होइन त, हेर्नु त होइन सर?
कलम म यहाँ सुर्खेतमै छु, कहाँ हो तिमी?
फोटो खिच्न सिकाउँदै हुनुहुन्छ है कसो गर्ने। यो भनेको के हो? राम्रो हो? ए नाम हो? मेरो नाम के अरे बहिनी भन त, मेरो नाम के हो? मेरो नाम के छ? बहिनीको नाम के अरे? बहिनीको नाम के अरे? माया होइन? माया, बहिनीको नाम माया। मेरो नाम चाहिँ कस्तो आएको छ?
नाम
राम्रो आयो? ल राम्रो फोटो आयो है। यहाँ कस्तो लाग्छ? यो ठाउँ चाहिँ कस्तो लाग्छ? यहाँ चाहिँ कस्तो लाग्छ?
दामी।
दामी लाग्छ। दामी लागेको छ है होइन? खाना खायो?
खाँदैन।
अब खाने होइन? अब खाने तयारी हुँदैछ होइन? ल एकदमै खुसी छ नि? एकदमै खुसी छ। ल ल, नाम के अरे बहिनीको? मैले बिर्सेँ कि।
माया।
माया है, माया बुढा होइन? फोटो खिच्ने हो? मेरो फोटो खिच्देऊ ल। ल ल ल, मेरो फोटो खिच्देऊ। तिम्रै आउँछ अब।
ल्याउँदाखेरिको अवस्था बहुत नराम्रो थिएन, जुम्रा थियो धेरै, कपडा पनि धेरै मैलोहरू परेको थियो। अनि धुँदा नि गएन मैलो, अनि हामीले कपडा फ्याँकिदियौँ। बालहरू काटेर अहिले सफा भएको छिन्, सरसफाइ गर्छिन्। अनि भन्छ धेरै थियो, धेरै कानभित्र पनि जुम्रा थियो सर।
जुम्रा त है डरै लाग्दो थियो होइन है? अहिले त पुरै एकदमै होइन गोलमेल भएर।
फेरि अचल त नुहाउँछु भन्छन् आफै पनि।
ए आफै नुहाउने रे? नुहाउन त नुहाइसक्यो नि होइन र?
अहिले नुहाएको छैन, फेरि नुहाउने भन्छन्।
होइन आउँदाको दिन त नुहाएन, हिजो त नुहाएन नि त होइन?
नुहायो अनि पुरा सोहोर थियो त।
माया फेरि नुहाउने हो? नुहाउने हो? आज नुहाउने हो? ए आज नुहाउने रे। ल ल ठिक छ नि। जुम्रा रहेछ कि दिदीको? माया दिदीको नि जुम्रा छ?
छैन।
छैन? तिम्रो चाहिँ छ कि छैन अब?
छैन भन, सफा भइसक्यो भन।
छैन के?
छैन? सफा भइसक्यो?
हात त लाग्यो, के गरेको चिमट्न लाग्यो, अहिले भनिदिन्छु नि सरलाई, फेरि चिमट्न लाग्यो।
जुम्रा हेरेको अरे क्या, जुम्रा हेरेको। कि हामीले यस्तो केस भेटायौँ भन्दा बित्तिकै हजुरले उद्धारको निमित्त होइन तत्कालै एक्सन लिइहाल्नुभयो। अत्यन्तै खुसी लाग्यो सर, फेरि पनि हजुरलाई धन्यवाद दिन्छु।
धन्यवाद सर। यो एउटा मानव भएर मानवताको लागि एउटा गर्ने कर्तव्य जस्तो लाग्छ मलाई।
हजुर
तसर्थ पनि हाम्रो यो संस्थाको विधान अनुरूप नै मैले गरेँ जस्तो लाग्छ, किनभने हाम्रो विधानमा पनि यस्तो खालको व्यक्तिहरूलाई हामीले रेस्क्यु गर्ने, एउटा उद्धार गर्ने भन्ने खालको भएर मेरो एउटा
हजुर, त्यही पनि मैले भन्दा बित्तिकै अझै धेरै चासो दिनु कि जस्तो पनि लाग्यो कि।
होइन, स्पेसली हजुरले भन्दा त झनै चासो दिनुपर्ने थियो, किनभने अब हजुरले पहिले हामीलाई सहयोग गर्नुभएको छ भन्ने पनि होइन, किनभने तपाईँ आफै पनि एउटा मानवीय सेवामा चाहिँ निरन्तर लागिरहेको देख्दा हामी खुसी त छँदैछौँ।
हजुर हजुर
तसर्थ तपाईँसँग जोडिएर फेरि तपाईँले भनेको मान्छेलाई रेस्क्यु गर्न पाउँदा अझै खुसी लागेर चाहिँ म तत्काल त्यहाँ पुग्नुपर्छ भन्ने एउटा मनसाय बोकेर चाहिँ हजुरले भन्न बित्तिकै
हजुर, अलिकति नानीको विषयमा त्यहाँ पनि कुराकानी गऱ्यौँ। अहिले नानीसँग धेरै कुराहरू अब संस्थागत हिसाबले धेरै नानी बाबुहरूसँग घोलमिल भएको नाताले गर्दाखेरि बहिनीलाई पनि हजुरले धेरै कुराहरू बुझ्ने कोसिस पनि गर्नुभयो। यहाँ आएर मैले त्यो देखेको पनि छु। के भन्नुहुन्छ बहिनीले चाहिँ?
बहिनी चाहिँ अब मैले हिजो उसको गाउँमा हामी जसरी हिजो रेस्क्यु गर्नलाई हामी गाउँमा गएको थियौँ, त्यहाँको जुन जो दृश्य देखिएको थियो त्यो दृश्यभन्दा अलिकता फरक मैले पाइसकेको छु। किनभने हाम्रो संस्थामा आइसकेपछि सायद धेरै साथीहरूसँग घुलमिल भएर पनि होला बहिनी म हिजोबाट म कुरा गर्दै गएँ, अहिले म एकछिन अगाडि पनि मैले कुरा गरेको थिएँ, एकदमै खुसी भएको अनुभूति मैले बटुलेको छु।
हजुर,
नानी जुन किसिमले अहिले हामीसँग, म त भनौँ न हाम्रो भाषामा रिझिँदैछ, जुन चाहिँ हामीसँग घुलमिल हुँदैछ, त्यो खालले गर्दा पक्कै पनि उसलाई पोजिटिभ असर चाहिँ पर्छ अब भन्ने लाग्छ मलाई।
राम्रो हुन्छ।
राम्रो
जस्तै कि हामी अलिकति मैले अघि भूमिका बाँध्दै गर्दाखेरि पनि भने कि जति हामीले सुनेका थियौँ त्यति समस्या चाहिँ बहिनीमा होइन मैले भने। तपाईँलाई चाहिँ के लाग्यो? फेरि कतै मैले गलत बोलेँ कि?
होइन, पक्कै पनि हजुरले भने जस्तै जुन मान्छेहरूबाट हामीले जसरी तपाईँ कुरा सुनेर, जसरी म कुरा सुनेर चाहिँ त्यहाँ पुगेका थियौँ, जसरी उसलाई मानसिक नै पूर्ण रूपमा अपाङ्गता भनिएको थियो, त्यतिसम्म चाहिँ ऊ मानसिक रूपमा अपाङ्गता होइन जस्तो लाग्छ। किनभने कहीँ न कहीँ अब उसको शारीरिक वृद्धिमा चाहिँ समस्या चाहिँ भएकै हो होइन।
समस्या चाहिँ हो।
अब अभिभावकै नभएपछि त्यो हुनु स्वाभाविक पनि हो।
आँखाको पनि एउटा समस्या छँदैछ शारीरिक रूपको कुरा गर्दा।
शारीरिक रूपमा अशक्त त छँदै छँदैछ, तर मेन्टल रूपमा त्यति चाहिँ अशक्त हो जस्तो मलाई लाग्दैन। राम्रो मान्छे हो जस्तो लाग्छ मलाई, मेन्टली चाहिँ राम्रो हो।
हजुर, अब खास गरेर उमेरको हिसाबले त लगभग 19-20 वर्षको पुगिसकेको छ नानु होइन, तर पढ्ने इच्छा पनि व्यक्त गरेको कुरा पनि आइरहेको थियो होइन, पढ्ने एकदमै इच्छा छ जस्तो लाग्यो देख्दाखेरि।
हजुर।
हजुरसँग त्यो विषयमा कुरा भएको छ?
मसँग पनि कुरा भएको थियो। नानीलाई मैले अब के गर्ने मन छ त भनेर सोद्धाखेरि पढ्न मन छ भन्ने कुरा एउटा अभिव्यक्ति आफ्नो चाहिँ व्यक्त गरेको थियो मसँग। जुन अब एजको हिसाबले कुरा गर्नुभयो, शारीरिक वृद्धि जसरी हुनुपर्थ्यो एजको हिसाबले त्यसरी भएन। त्यसरी पनि अब
अब हुन त शिक्षालाई उमेरले रोक्ने कुरा नि भएन। बहिनीले अब पढ्ने इच्छा व्यक्त गरेको खण्डमा हजुरहरूले के सोच्नु भएको छ या सोच्ने?
हजुर हामीसँग सामान्य रूपमा हामी हाम्रो टिमसँग हाम्रो दाइहरूसँग बसेर मेरो कुरा भएको थियो। बहिनीले पढ्ने इच्छा अभिव्यक्ति गरिसकेपछि अहिले एजको हिसाबले पनि ठुलो भइसक्यो। अब हामी शिशु क्लासमै पढाउन, एक क्लासमै पढाउन त यहाँ अलिकति गाह्रो छ। अनि केही वर्ष चाहिँ अब हामीसँगै राखेर भनौँ न पढौ शिक्षा जस्ताको पढौ शिक्षा टाइपको हामीले चाहिँ आफ्नै यहीँ सेल्टरमै राखेर हामीले आफै टाइम दिएर चाहिँ उसलाई उसको नाम लेख्न अनि उसको भनौँ न एउटा सिग्नेचर गर्ने खालको चाहिँ एउटा साक्षरता दिन सक्छौँ कि भन्ने हाम्रो प्रयास चाहिँ छ।
हजुर हजुर।
होइन, अब हाम्रो यो समाजमा जुन यो नरपिशाचहरू छन् तिनीहरूले कहीँ न कहीँ कुदृष्टि लाउनु त लगाएकै पनि छन्, लगाउँछन् पनि होइन। तर मलाई कहाँ टच गर्यो भन्दा एउटा मेन्टल्ली एउटा फिजिकल्ली अशक्त मान्छेलाई पनि छोडेन क्या समाजले। त्यो कुरा त्यो बहिनीको पटक पटक जुन फिजिकल्ली उसको शरीरमाथि खेलवाड भयो त्यहाँका मान्छेहरूबाट, त्यो किसिमले गर्दा यो शारीरिक रूपमा त अशक्त छ, मानसिक रूपमा अशक्त त छ, त्यो हुँदा पनि त्यो मान्छेले छोडेन क्या। त्यो कुराले चाहिँ मलाई टच गर्यो, फाइनल्ली टच गरेको कुरा चाहिँ त्यो हो।
बहिनी सुरक्षित हुनुहुन्छ, हिजोको जस्तो नारकीय जीवन भनौँ न एक प्रकारले भन्नुपर्दाखेरि होइन, त्यो बिताउनु पर्दैन।
पर्दैन एकदमै। हामीले जुन साझा घरको नेतृत्व गर्दै जसरी मैले हिजोलाई त्यो गाउँबाट ती नरपिशाचहरूको बन्धनबाट मैले जसरी उद्धार गरेर हामीले ल्यायौँ, तपाईँहरूको जुन यो सप्तरङ्गी संसारको यो मिडियाको माध्यमबाट जसरी हामीले रेस्क्यु गरेर ल्यायौँ, अबका दिनमा जुन जिन्दगी उसले त्यहाँ गाउँमा जिरहेको थियो त्यो जिन्दगी चाहिँ यहाँ जिउनु पर्दैन। उसको सुरक्षा उसले जसरी एउटा मानसिक अशक्त भएर पनि सुरक्षित बस्न पाउने जुन अधिकार छ त्यो अधिकारको एकदमै हामी सुनिश्चितताका साथ चाहिँ बहिनीको सुरक्षाको एकदमै पूर्ण रूपमा जिम्मेवारी लिइसकेका छौँ। हामीले हाम्रो क्षमता चिन्ता गर्न अब यो हाम्रो भिडियोहरू सम्पूर्ण दर्शकहरू जसरी बहिनीको अघिल्लो भिडियोलाई जसरी अरूको दुःखलाई जसरी साथ र सपोर्ट गर्नुभएको थियो, जुन इच्छा जुन रेस्क्यु गरिसकेपछिको जुन संस्थाप्रतिको आस्था र भरोसा छ त्यो भरोसालाई एकदमै म मजबुत रूपमा साथ कायम राख्नेछु भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु।
बहिनीको विषयमा अब चिन्ता गर्नु आवश्यक छैन। हजुर, एकदम धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर अलिकति यो बहिनीकै प्रसङ्ग चल्दै गर्दाखेरि पनि यो साझा घरमा म योभन्दा पहिला आएर हजुरहरूसँग परिचय गर्दै गर्दाखेरि पनि यहाँको विषयमा मैले भिडियो निर्माण गरेको थिएँ, जबकि हजुरहरूलाई यहाँ संस्था चलाउन अत्यन्तै गाह्रो भइरहेको छ। 7-8 महिनादेखिको चाहिँ तलब अथवा यहाँ भाडा होइन, यसको रेन्ट पनि तिर्न सकिरहेको छैन 7-8 महिनादेखि भन्ने कुरा पनि थियो होइन।
हजुर,
अहिले चाहिँ कस्तो छ संस्थाको अवस्था?
संस्थाको अवस्था हामी त्यति बेला जति बेला सप्तरङ्गी संस्थाले हाम्रो एउटा जुन भिडियो निर्माण गरेको थियो त्यति बेला हामी एकदमै जटिल अवस्थामा थियौँ।
हजुर
यो भिडियो हेरे पश्चात हाम्रो चाहिँ लन्डनमा बस्नुहुने किरण मानन्धर उहाँ सरले चाहिँ हामीलाई त्यो भिडियो हेरिसकेपछि उहाँले 2 लाख रुपियाँ चाहिँ सपोर्ट गर्नुभएको थियो।
हजुर,
र त्योभन्दा पछि चाहिँ अस्ट्रेलियामा बस्नुहुने अनि हाम्रो आसना थापा म्याम जुन भर्खरको युवती हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो कलेज खर्च आफ्नो हजुरबाको पुण्यतिथिको अवसर पारेर चाहिँ उहाँले 40,000 र उहाँको छोरा उहाँको अङ्कलहरूले चाहिँ कुलबहादुर थापा हुनुहुन्छ जुन युएसएमा बस्नुहुन्छ, उहाँहरू सम्पूर्ण परोपकारी मनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ आफ्नै बुवाकै बुवा चन्द्र शमशेर थापाज्यूको चाहिँ सम्झनामा चाहिँ 81,000 र चाहन्छु त्यति पैसा चाहिँ आइसकेपछि हामीले घर भाडा अनि घर भाडा भाइ बहिनीलाई ओढ्ने ओछ्याउने भाइ बहिनीहरूलाई सुत्नको लागि बेडहरू चाहिँ निर्माण गरेका थियौँ।
त्यो हामीले निर्माण गरेको भिडियोले काम गर्यो।
हजुर, के धेरै हदसम्म काम गऱ्यो नि हामी त जब 13 महिनाको भाडा जुन वडा कार्यालयमा र जिल्ला प्रशासनमा चाहिँ हामीलाई मुद्दै परिसकेको थियो भाडा नदिएको कुरामा, त्यसलाई त हाम्रो भाइ बहिनीहरूको शिरबाट छानो नै हट्ने सम्भावना थियो।
हजुर,
जब तपाईँले भिडियो निर्माण गरिसकेपछि यी भाइ बहिनीहरू जति भाइ बहिनीहरू हामीसँग थिए, अहिले हामीसँग 34जना बाबु नानीहरू, झन्डै 36 37जना बाबु नानी र ठुलो 5-7जना गरेर हामीलाई 44-45 जनाको जुन रेसियोमा छ तिनीहरूको शिरबाट छानो हट्थ्यो यदि त्यो तपाईँहरूले भिडियो निर्माण नगरिदिएको भए। जुन भिडियो निर्माण पश्चात हाम्रो किरण मानन्धर सर, कुलबहादुर थापा सर अनि आश्रम म्यामहरूबाट अनि हाम्रो पुनम गौतम दिदी हुनुहुन्छ युएसएमा बस्ने, उहाँहरूको सम्पूर्णको सहयोगबाट चाहिँ हामीले साझा घरको भाडा रेन्ट तिर्यौँ र केही सामग्री पनि निर्माण गऱ्यौँ।
एकदमै। हामी एउटा माध्यम मात्रै बन्यौँ, हजुरहरूले यो पवित्र काम गर्नुभएको छ। यहाँ हामी आउँदै गर्दाखेरि यहाँको दुःख देख्दै गर्दाखेरि हामीले प्रत्येक घरहरूमा पुग्छौँ होइन, प्रत्येक व्यक्तिहरूसँग भेट्छौँ र उहाँहरूको समस्यालाई उठाउँछौँ र सहयोगको अपिल गर्छौँ होइन। तर यहाँ त ती व्यक्तिहरूलाई उद्धार गरेर यहाँ लिइसक्नु भएको छ, यहाँ एकजनाको विषय छैन होइन, दर्जनौँ बालबालिकाको कुरा छ होइन, आमा बाबाको कुरा छ। तर एक एकजनालाई सहयोग गर्नुभन्दा संस्थागत रूपमा यहाँ सहयोग गर्दाखेरि धेरैको उद्धार हुने सम्भावना छँदैछ होइन। यही कुरालाई मध्यनजर राख्दै कतै भोलि साझा घर भन्ने पनि थियो भन्ने पो हुने हो कि भन्ने चिन्ता पनि थियो। त्यस कारणले गर्दाखेरि पनि हामी गम्भीरतापूर्वक भिडियो निर्माण पनि गरेका थियौँ, एउटा माध्यम बन्यौँ र सहयोग गर्नुभयो। उहाँहरूलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँ लगायत जसले फेरि पनि सहयोग गर्ने मनसाय गर्नुभएको छ, यति पवित्र काम गरिरहेको संस्थाको निमित्त त तपाईँ हामी जुट्नु छ नि। साँच्चीकै भन्नुपर्दाखेरि उहाँहरूले यति राम्रो काम गरिरहनु भएको छ, तर संस्थागत रूपमा सरकारको तर्फबाट, स्थानीय निकायबाट, कहीँ कतैबाट पनि सहयोग छैन भन्ने कुरा गर्नुभएको थियो। त्यही कुरा हामी सार्वजनिक गरेका थियौँ। अहिले त्यस्तो केही छ कतै संस्थागत रूपमा अथवा सरकारको तर्फबाट?
छैन, हाम्रो सरकार निकायबाट त हामीले चिया खानेको पैसा लगे पनि लगेको छैन भन्न पनि मिल्छ। हामीले स्थानीय सरकार या तपाईँको प्रदेश सरकार, केन्द्रको त कुरै छोडौँ होइन, हामीसँगै जोडिएका स्थानीय र केन्द्र प्रदेश सरकारहरूसँग पनि हामीले एक पैसा पनि अहिलेसम्म लगेका छैनौँ। हामीले लगेका छौँ त यी जुन देश विदेशमा रहनुहुने, जुन स्वदेशमा जुन विदेशमा रहनुहुने ती परोपकारी मनहरूबाट, ती परोपकारी मनहरूको स्वैच्छिक दानबाट चाहिँ अहिलेसम्म हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर,
आगामी दिनमा पनि हाम्रो जुन हाम्रा परोपकारी मनहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णले व्यक्तिगत रूपमा मात्र नभइकन जुन संस्थागत जुन समस्याहरू तपाईँले योभन्दा पहिला भिडियोमा देखाउनु भएको थियो, अहिलेको समस्याहरू पनि केही हदसम्म टरे पनि अझ फेरि समस्याहरू थुप्रै समस्याहरू अझ रहेका छन्। ती समस्याहरूलाई मध्यनजर गर्दै अझ पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
एकदमै दर्शकहरू माझमा यही नै अपिल गर्छौँ। हामीले एउटा कुरालाई पनि ध्यान दिइरहेका छौँ कि यहाँ चाहिँ हजुरले गर्नुभएको सहयोग अहिले 45-46 जना हुनुहुन्छ यहाँ, उहाँहरूको लागि हुनेछ, एकजना व्यक्तिको लागि हुने छैन। समग्रमा 45-46 जना उद्धार भएर यहाँ आउनुभएको छ र उहाँहरूको निमित्त हुनेछ। त्यस कारणले फेरि पनि अनुरोध गर्न चाहन्छु, विशेष गरेर आजको भिडियो केन्द्रित माया बैनीको केसमा रहेको छ। तपाईँले माया बैनीको लागि मात्रै सहयोग गर्दाखेरि पनि त्यो सहयोग संस्थागत रूपमा सबैलाई पुग्नेछ होइन। त्यस कारणले गर्दाखेरि माया बैनीको निमित्त हामीले यहाँ ल्यायौँ, संस्थामा ल्यायौँ, उहाँहरू तपाईँहरूकै साथ सहयोगमा, हाम्रै साथ सहयोगमा सञ्चालित हुनुहुन्छ। त्यस कारणले माया बैनीको उद्धार भएसँगै माया बैनीलाई यहाँ लालन पालन गर्नुपर्नेछ। हरेक कुराहरू छ, जाडोको समय छ, कपडाको कुराहरू छ, ओढ्ने ओछ्याउनेका कुराहरू छ, धेरै आवश्यकताका कुराहरू अझै पनि यहाँ भौतिक संरचनाहरू पनि निर्माण हुँदै गरेको अवस्था पनि रहेछ। यसले गर्दाखेरि धेरै आवश्यकता भएको कारणले हजुरहरूको सहयोगी मनको आवश्यकता छ भन्ने मलाई पनि महसुस भइरहेको छ। हजुरहरूले साथ सहयोग गर्न सक्नुहुन्छ। त्यसको निमित्त हामीले स्क्रिनमा सहयोग गर्ने माध्यमहरू पनि छोडिरहेका छौँ। यही भन्न चाहन्छौँ, यो एकदमै खुसीको कुरा पनि छ कि माया बैनीलाई हामीले साझा घरमा यसरी लिएका छौँ। दर्शकहरूको एउटा चासो पनि थियो, कस्तो होला माया बहिनी लगेको ठाउँ होइन। उद्धारको पहिलो चरण थियो जहाँ दर्शकहरूले एकदमै हामीलाई अनुरोध गर्नुभएको थियो। ती कमेन्टहरू हेर्दाखेरि पनि गरिहाल्नुपर्छ भन्ने जस्तो छ कि होइन। त्यही कुरा हजुरलाई मैले देखाएको पनि थिएँ, हेर्नुभयो नि कमेन्टहरू होइन होइन भने त्यो कमेन्टभन्दा अगाडि पनि हामी तयारी गरिसकेका थियौँ।
हेरिसकेँ, हेरेँ।
बहिनीको केसमा सरले यति राम्रो कुरा गर्नुभयो, धेरै विषय छ दर्शकहरू, जहाँ पुग्छौँ त्यहाँ तत्कालै केही गर्न पाए भइहाल्थ्यो भन्ने चाहिँ लाग्छ, गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर सम्भव हुँदैन। तर माया बहिनीको केसमा हामीले कुरा गर्दा बित्तिकै सरले एकदमै मन देखाउनु भयो, अत्यन्तै खुसी लाग्यो। अन्य ठाउँहरूमा पनि हामीले उठाएका विषयमा यस्तै संस्थागत रूपमा जसले उहाँहरूकै निमित्त भनेर संस्थाहरू सञ्चालित गर्नुभएको छ, उहाँहरूले हामीलाई कन्ट्याक्ट गरेको खण्डमा अथवा हामीले उठाएको विषयमा उहाँहरू गएर उद्धार गरेको खण्डमा बिस्तारै यी समस्याहरू फेरि पनि हिजो यस्तो थियो फेरि यस्तै छ भनेर देखाउन पर्ने थिएन भन्ने हामीलाई लाग्छ। तर माया बहिनीको केस मात्रै आज हामीले उठाउन सक्यौँ। धेरै केसहरू भन्दा बित्तिकै उठाउन पनि गाह्रो छ, तर सबै ठाउँमा माया बहिनीलाई जस्तै गरेर उद्धार गर्न सकियोस्, हाम्रो कामना पनि यो छ, चाहना पनि यो छ र हाम्रो दर्शकहरूको चाहना पनि त्यही नै छ कि हामीले विषय उठाउँदा बित्तिकै उद्धार भएको होस्। तर उद्धार गर्ने ठाउँ साझा घर जस्तै अन्य पनि हुनुहुन्छ, तर हाम्रो सम्पर्कमा सहजता साथ आइदिएको खण्डमा र तपेन्द्र सर जस्तै तरिकाले हाम्रो अनुरोधलाई सहर्ष स्वीकार गरिदिएको खण्डमा हामीले उठाएका सबै विषयहरूलाई व्यवस्थित गर्न हामी तत्पर छौँ। यही नै जानकारी गराउन चाहन्छु र आजको यो खुसीको भिडियो सामग्रीबाट म रेशम बोहरा बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा अगाडि माया बहिनीको निमित्त अथवा साझा घरको निमित्त साथ सहयोगमा जुट्न अनुरोध गर्दै।